शुभ प्रभात, जय श्री सच्चिदानन्द। समादरणीय श्रोतागण, प्रत्येक शुक्रबार प्रातःकालीन 5 बजेदेखि प्रसारण हुने यस मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ यो सप्ताहको मानव धर्म सन्देश।
ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुवाक्यं, मोक्षमूलं गुरु कृपा। आदरणीय श्रोतवृन्द, बिहानीको न्यानो अभिवादन साथै शुभ दीपावली, हार्दिक शुभ मङ्गलमयको साथमा म महात्मा चाँदना बाइजी उपस्थित भइसकेको छु। नेपाल मानव धर्म हंसयोग आश्रम बुटोलबाट आज हामी मानव धर्मको चर्चाको साथमा भाइटिकाको जो दिन हो, भाइटिका किन लगाउने र तिहारहरू हामी मनाउँछौँ। जसरी काग तिहार मनायौँ, पञ्चक सुरु भयो, कागलाई हामी भोजन खाना मिठो मिठो चिजहरू बनाएर बोलाएर चढाउँछौँ र कुकुर तिहार आउँछ। कुकुर तिहारमा पनि हामी कुकुरलाई एउटा भैरव पनि भनेर वैदिक सनातन धर्मले मानेको छ र हामी कुकुर तिहारको दिन कुकुरलाई नुहाइदिन्छौँ र माला बनाउँछौँ, कुकुरको पूजा गर्छौँ, राम्रो मिठो भोजनहरू बनाएर कुकुरलाई हामी भोजन दिन्छौँ। त्यस पश्चात गोवर्धन पूजा, गाई पूजा आउँछ। गाई पूजामा हामी लक्ष्मी पूजा भन्छौँ। बिहानैदेखि घर सफाइ गर्छौँ, धुन्छौँ, पखाल्छौँ, हर प्रकारको रङ्गोलीहरू बनाउँछौँ, घरलाई सजाउँछौँ, दियो बाल्छौँ र हामी गाईलाई पूजा गर्छौँ। रोटीहरू मिठो मिठो स्वादिष्ट भोजनहरू बनाएर गाईलाई भोग लगाउँछौँ। त्यसको फेरि भोलिपल्ट भाइटिका हामी मान्दछौँ, गोरु पूजा भन्छौँ। गोरु पूजाको बाद हामी दोस्रो दिन भाइटिका मान्छौँ र भाइटिका हामी भाइहरूलाई राम्रो राम्रो भोजनहरू बनाएर आफ्नो यथाशक्ति भाइहरूलाई इच्छाको अनुसार भाइहरूलाई हामी पूजा गर्छौँ। ओखरलाई हामी राखेको हुन्छौँ, ओखर पूजा गर्छौँ, भाइ पूजा गर्छौँ, भाइलाई टिको लाउँछौँ। र हेर्नुहोस्, राजा बलिको इतिहासलाई हजुर हामी सुन्छौँ। राजा बलि राक्षस परिवारमा थिए। असुर भए तापनि राजा बलिले आफ्नो जीवनमा एउटा सङ्कल्प गरेको थियो, मेरो दरबारमा जो जस्तो अतिथि आए पनि म खाली पठाउँदिन, जे मागे पनि म उसलाई दिन तयार छु भनेर राजा बलिले भन्दा भगवान त्यतिखेरै राजा बलिको यज्ञमा आउनुहुन्छ र भगवानले माग्नुहुन्छ, मलाई 3 पग 3 पैर जग्गा चाहियो। राजा बलिले भन्छन्, 3 पग जग्गाले के पो हुन्छ र हजुर, अरू धेरै माग्न सक्नुहुन्छ। त हेर्नुहोस् कि बाहुने रूप प्रभु भगवानले भन्नुहुन्छ, होइन, मलाई त्यति नै आवश्यक छ। त राजा बलिले ठिक छ, हजुरलाई 3 पगको आवश्यक छ भने लिनुहोस् भन्दा भगवानले भन्नुहुन्छ, होइन, म त्यसै लानेवाला छुइनँ, पहिला पानी सङ्कल्प गर, अहिले दिन्छौ भोलि नाइ पनि भन्न सक्छौ भन्दा राजा बलिले पानी सङ्कल्प गर्छन्। 3 पग जमिनको लागि। र हेर्नुहोस्, भगवानलाई राजाले 3 पग जमिन दानमा दिएको हुन्छन्। र त्यति बेला राजा बलिको गुरु शुक्राचार्य आउनुहुन्छ र भन्नुहुन्छ, बलि, हेर, तिमीसँग जो आइरहेको छन् तिम्रो आँगनमा, ऊ साधारण पुरुष छैन, नजाने के माग्देलान्, हाँ नगर्नु भनेर शुक्राचार्यले पहिल्यै राजा बलिलाई चेतावनी दिइसकेको थियो। तर राजा बलिले भन्छन्, होइन, मेरो दरबारमा कोही भिक्षा माग्छन् भने म नाइ कसै पनि गर्न सक्दिनँ भनेर राजा बलिले आफ्नो गुरु महाराजजीलाई भन्दा गुरु महाराजजीले सोध्छन्, अब यो कार्य त गर्ने भए। त हेर्नुहोस्, राजा बलिले पानी सङ्कल्प गरेपछि 3 पग जमिनको लागि पानी सङ्कल्प हुन्छ। त्यति बेला गुरु शुक्राचार्य कलशको भित्र दुलोमा गएर किरा बनेर बसिदिन्छन्, पानी हातमा झर्दैन। त्यति बेला राजा बलिलाई बाहुने रूप भगवानले भन्नुहुन्छ, किन पानी त यहाँबाट निस्केन, के करुवामा पानी छैन, कलशमा पानी छैन? त उनले भन्छन्, प्रभु, कलशमा पानी त छ, केही फसेको छ कि? त त्यति बेला राजा बलिलाई भगवानले भन्नुहुन्छ, सायद यहाँ केही पसेको छ। भगवानलाई त सबै थाहा थियो, सत्यको जग्गामा असत्यले आक्रमण गर्न चाहेको हो। तर हेर्नुहोस्, सत्यको जग्गामा असत्य कहिले पनि टिक्दैन। त्यतिखेर भगवानले भन्नुहुन्छ, यसमा केही फसेको छ र एउटा छेस्का ल्याएर जब घोचिदिनुहुन्छ त्यो कलश करुवाको टोटीमा, तब त्यहाँ किरा बनेर बसेको शुक्राचार्यको आँखा फुट्छ भनेर हजुर हामी इतिहासलाई सुन्छौँ। त्यसैले आदरणीय श्रोतावृन्द, हजुर हामी पनि आफ्नो जीवनमा सत्य के हो, कुन कार्यले मेरो जीवन यो लोक र परलोक बन्दछ, यो लोक र परलोकको इतिहास हुन्छ, यो लोक र परलोक सुध्रिन्छ। आज हामी मानव हौँ, मानव भएर पनि हामीले त्यो चिजलाई विचार गर्यौँ भने साँच्ची नै हाम्रो जीवन एउटा रावणको तरह ही व्यतीत हुन्छ। त हेर्नुहोस्, त्यति बेला जब शुक्राचार्यको आँखा फुट्दछ, शुक्राचार्य आँखा फुटेको लिएर जब निस्किन्छन्, पानी सङ्कल्प हुन्छ 3 पग जमिनको लागि। भगवानले एक चरण राख्नुहुन्छ, आकाशलाई नापिदिनुहुन्छ, अर्को चरण राख्नुहुन्छ, धरतीलाई नापिदिनुहुन्छ। अब राजा बलि, तिमीले पानी सङ्कल्प गरेर दिएको वचन थियो 3 पग जमिनको लागि, तर 2 पगमा तिम्रो जमिन सकियो, अब के गरौँ? त्यतिखेर राजा बलिले भन्छन्, महाराज, मेरो टाउको त खाली छ, मेरो शिर त खाली छ प्रभु। त त्यति बेला हेर्नुहोस्, भगवानले राजा बलिको टाउकोमा आफ्नो चरण राख्नुहुन्छ। राजा बलि पतालमा गए। पतालमा गए तापनि हेर्नुहोस्, राजा बलिको ड्युटी भगवानले गर्नुभयो। ड्युटी गर्दा गर्दै आज राजा बलिको इतिहास आयो। किन भन्दा असुर भए तापनि उसले धर्मको साथ लिएर उसले दिएको वचनलाई पुरा गर्नुको कारण, उसको दान, उसको पुण्यको कारण आज असुरको पनि नाम हजुर हामी शास्त्रमा पढ्न पाउँछौँ। त्यसैले आदरणीय श्रोतावृन्द, हजुर हामी पनि मनुष्य जीवन पाएको छौँ र यो मनुष्य जीवन पाएर हाम्रो लक्ष्य र कर्तव्य के हो? जसरी म पहिले हजुरहरूलाई सुनाउँदै थिएँ, भाइ टीका मान्छौँ हामी, भाइलाई टीका लगाउँछौँ। र हेर्नुहोस्, महको पूजा पनि गरिन्छ त्यो दिन। महको पूजा नेवार परिवारमा सबैले नै गर्छन्। तर हेर्नुहोस्, महको पूजा कसरी गर्ने? हजुर हामी एक इतिहासलाई, कथालाई सुन्दछौँ। एक बार एक किसान ब्राह्मणले पूजा गर्नलाई सामग्री तयारी गरे र त्यहाँ हर प्रकारको मेवा मिष्ठानहरू पनि राखिएको थियो पूजामा, मण्डपमा। र मुसाले त्यो मेवा मिष्ठान, त्यहाँको लड्डुहरू देख्छ। मुसालाई लड्डु अति नै प्रसन्न। मुसाले आएर लड्डु लिएर जान्छ। लड्डु लिएर जाँदाखेरि बिरालोले मुसालाई देख्छ, बिरालोले मुसालाई भगाउँछ। त्यतिखेर त्यो पण्डितले हेरिरहेको थिए, ओहो, मुसाले लड्डु लिएर गए र बिरालोले आएर मुसालाई भगाए, साँच्ची नै बिरालो नै सबैभन्दा ठुलो रहेछ भनेर त्यही दिनदेखि उसले बिरालोको पूजा गर्न थाल्यो। बिरालोको पूजा गर्दा गर्दै एक दिन बिरालोलाई देखेर कुकुर झम्टिन्छ। भुक्तै कुकुर टोक्नलाई बिरालोको पास गयो। त्यतिखेर त्यो व्यक्तिले देखिरहेको थियो, ओहो, बिरालो पनि ठुलो होइन रहेछ, ठुलो त कुकुर पो रहेछ त, चल म आजदेखि कुकुरकै पूजा गर्छु भनेर उसले कुकुरको पूजा सुरु गरिदिन्छ। जब कुकुरको पूजा सुरु हुन्छ र पूजा गर्दा गर्दै एक दिन कुकुरले श्रीमतीले खाना बनाइरहेको अवस्थामा गएर खाना जुठो हालिदिन्छ र श्रीमतीले गएर कुकुरको ढाडमा एक डन्ठा हिर्काउँछिन्। कुकुर कैं कैं गर्दै कराउँदै बाहिर निस्किन्छ। त्यो पण्डित पुजारीले देखिरहेको थिए, ओहो, कुकुर पनि ठुलो होइन रहेछ, म त यत्रो दिन त कुकुरकै पूजा गरिराखेँ ठुलो भनेर, तर कुकुर पनि ठुलो होइन रहेछ, ठुलो त मेरो श्रीमती रहेछिन्। श्रीमतीले कुकुरलाई हिर्काएको देख्दा श्रीमती नै ठुलो रहेछिन्, सबैभन्दा ठुलो त श्रीमती रहेछिन्, आजदेखि म श्रीमतीकै पूजा गर्छु। जब श्रीमतीको पूजा कैयौँ दिनसम्म गर्दा गर्दै गर्दा गर्दै एक दिन अचानक पति पत्नीको त्यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, श्रीमती श्रीमानको झगडा हुन्छ। त्यहाँ जब झगडा गर्न थाल्छन् र नारी स्वभाव त कोही कोहीको आदत हुन्छै हुन्छ अलिक जोडले बोल्ने, त साथ साथमै मुख लाग्न थालिन्, केही भन्दा पनि मान्नेवाला छैनन्। र उसको श्रीमानलाई यति रिस उठ्यो, केही कुरा पनि मान्दिनन्, केही कुरा पनि मान्दिनन्। उसले उठायो डन्ठा, दुई डन्ठा आफ्नो श्रीमतीको डढालोमा हिर्कायो। श्रीमती रुँदै एउटा कुनामा गएर बस्छिन् र उसले सोच्यो, हो श्रीमतीको पूजा गर्दै थिएँ, श्रीमती पनि ठुलो होइन रहेछ, ठुलो त म रहेछु नि भनेर उसले विचार गर्छ, म रहेछु नि ठुलो। त उसले विचार गर्छ, साँच्ची नै मै ठुलो भनेर उसले आफ्नो याद गर्छ, म कसरी ठुलो त भनेर उसले अनुभव गर्छ। त्यस्तै आदरणीय श्रोतावृन्द, हजुर हाम्रो जीवनमा पनि सबैभन्दा ठुलो को हो त भन्दा म नै हो। त्यसैले हामी मको पूजा गर्ने गर्छौँ तिहारमा। त हेर्नुहोस् कि सबैभन्दा ठुलो म रहेछु, म भन्ने शक्ति के हो? आज सन्त ज्ञानीहरूले हजुर हामीलाई त्यसैलाई नै जान, प्र्याक्टिकल गर भनेर सम्झाउनुहुन्छ। भर्खर मात्र हाम्रो काहीँ डिस्कस भइरहेको थियो, डिस्कसमा त्यही भइरहेको थियो, साँच्ची नै के हो त मानव धर्म भनेको के हो भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। मानव धर्म भनेको जसले हजुर हामीलाई धारण गरेको छ, जसले हामीलाई म भन्ने शक्ति दिएको छ, त्यो शक्तिलाई जान्नु नै मानव धर्म हो। त्यसैले भनिन्छ, शब्दै धरती, शब्दै आकाश, शब्दै शब्द भयो प्रकाश, सकली सृष्टि शब्दके पाछे, नानक शब्द घटाघट आछे। त्यही शक्तिले आकाशलाई थामेको छ, त्यही शक्तिले धरतीलाई थामेको छ, त्यही शक्तिले प्रत्येक मानवलाई जिउँदो राखेको छ, मानवलाई उभ्याइरहेको छ।
त्यही शक्तिले। र त्यही शक्ति नानक शब्द घटा घट आछे। त्यो शक्ति, त्यो शब्द प्रत्येक मनुष्यको हृदयमा छ र त्यो शक्तिलाई जान्नु नै मानव धर्म हो, त्यो शक्तिलाई जान्नु नै म पूजा हो भन्ने आज गुरुकुलमा गएर हामीले पनि जान्ने अवसर पायौँ। जहिलेसम्म गुरुकुलमा आएको थिएनौँ, हामीलाई पनि थाहा थिएन म पूजा भनेको के हो, मेरो जीवनको लक्ष्य के हो, मेरो जीवनको कर्तव्य के हो, हामीलाई पनि थाहा थिएन। आज गुरुकुलमा आयौँ। गुरुकुलमा आएपछि हामीले त्यो आत्मदीक्षा प्राप्ति गर्यौँ, जसको आधारले हामी जिउँदो छौँ, जसको आधारले हामी पवित्र छौँ। 5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रिय, 11औँमा मन, 12औँमा बुद्धि, 13मा गएर हामी शुद्ध हुने रहेछौँ। त्यो 13को मतलब आज हामीले गुरुकुलमा जान्ने अवसर पायौँ। जब हामीले त्यो 13को मतलबलाई बुझ्यौँ, तब मेरो जीवनको सबै लक्ष्य र कर्तव्यलाई बुझ्न पायौँ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले, ज्ञान उपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। तिमीले आफूभित्र भएको त्यो म शब्दलाई, त्यो म शक्तिलाई जान्न चाहन्छौ भने तिमीले गएर त्यो ज्ञानलाई जान्नै पर्ने रहेछ। जब तिमीले त्यो ज्ञानलाई, त्यो शक्तिलाई जान्दछौ, तब तिमीले आफूले आफूलाई चिन्दछौ। होइन भने हामी सबै त्यही भन्छौँ के यो मन त यति बलवान छ र मनले मागेको कुरा खानुपर्छ, मनले मागेको कुरा गर्नुपर्छ। मन त साँच्ची नै विचार गर्यौँ भने मनले माग्छ के? मनले मागेको कुरालाई पुरा गर्न हामीले कहिले पनि सक्दैनौँ। तर सन्तहरूले सम्झाउनुहुन्छ, मनैना मनुष्यानाम कारणै मोक्ष भनिदियो। मनलाई कन्ट्रोल गर्यौँ भने मोक्षको बन्धनमा, मोक्षमा पुर्याउँछ, मोक्ष दिलाउँछ। र मनलाई हार्यौँ भने मनले एउटा नर्कमा पनि पुर्याउँछ भन्ने हजुर हामीले इतिहासलाई पनि सुन्न पाएको छौँ। मन के हो त? मन कोही हात्ती होइन, सिक्रीले बाँधेर एउटा खुट्टीमा राखिदिउँ, बाँधिदिउँ। मन कोही कमिला होइन, धागोले बाँधेर एउटा सानो छेस्कामा अड्काइदिउँ। मन के हो त? आज समयको सत्पुरुषहरूले, महान पुरुषहरूले त्यसैलाई सम्झाउनुहुन्छ, तिमीले मनलाई जान। मन के हारे हार है, मन के जीते जीत, मनै मिलाए राम से मनै करे फजित। मन के हारे हारे, मनलाई हार्नुभयो भने तपाईलाई कहिले पनि यो मनले राम्रो कार्य गर्न दिँदैन। हर समय तपाईलाई गलत बाटोमा लान्छ, हर प्रकारको गलत सङ्गतमा लान्छ। त्यसैले सन्त महान पुरुषहरूले भन्नुहुन्छ, मनलाई तिमीले कन्ट्रोल गर। जब मनलाई कन्ट्रोल गर्छौ, मन कसरी कन्ट्रोल गर्छौ? हात्ती त होइन, मन कोही कमिला होइन। मन यति सूक्ष्म छ र मन प्रत्येक मानवलाई चलाइरहेको छ। जसरी नङ र मासुको तरह यो मन र आत्मा छ र यो मनलाई हामीले कन्ट्रोल गर्यौँ भने, आत्माको बातलाई हामीले बुझ्यौँ भने अवश्य हामी गलत सङ्गतबाट बच्छौँ, गलत व्यवहारबाट बच्छौँ, गलत भोजनबाट बच्छौँ र हाम्रो जीवनमा सत्यको अनुभूति हुन्छ। सबैको प्रति हामीलाई दया आउँछ, प्रेम हुन्छ, सबैलाई हामीले माया गर्न सिक्छौँ र सबैलाई हामीले राम्रो विचार, राम्रो भाषा, राम्रो सङ्गतमा हिँड भन्न सक्छौँ। तर हामी नै सत्यदेखि टाढो छौँ भने हामीले कसैलाई पनि सत्यको बाटोमा लगाउन सक्दैनौँ। जसरी एउटा बलेको दियो हुन्छ, अब हामी दियो बाल्छौँ त हेर्नुहोस्, घर घरमा दियो बाल्छौँ र बलेको दियोले, बलेको क्यान्डलले, बलेको मोमबत्तीले नै अर्को मोमबत्ती, अर्को मोमबत्ती, अर्को मोमबत्ती, लाखौँ मोमबत्ती जलेको मोमबत्तीले नै बाल्ने हो। निभेको मोमबत्तीले कहिल्यै पनि अर्को मोमबत्तीलाई बाल्न सक्दैन। त्यसरी नै हजुर हामी मानव हौँ। हामी एउटा बल्ने कोसिस गर्यौँ, जब बल्दछौँ केमा बल्दछौँ? सत्यमा अग्रसर हुन्छौँ, सच्चाइको बाटोमा हामी अग्रसर हुन्छौँ, दया धर्मलाई हामी लिएर अगाडि बढ्छौँ भने अवश्यै हामीले भनेको बाटो, हामीले हिँडेको मार्ग, हामीले देखाएको बाटोमा अरू पनि हिँड्न सक्छन्। होइन भने हामी नै निभिरहेको छौँ, हामीलाई नै सत्यको अनुभव छैन, सत्यको अनुभूति छैन, सच्चाइको हामीलाई ज्ञान छैन भनेदेखि हामीले अरूलाई सत्यको बाटोमा हिँड्न भन्दा हिँड्न सक्दैन। जसरी एउटा सानो दृष्टान्त याद आयो। एक बार एक सानो बच्चाको दाँत दुखिरहेको हुन्थ्यो। डाक्टरको पासमा जान्छन्, कति डाक्टर देखाए तर दाँत ठिक भएन। लास्टमा जानु पर्यो, गुरु महाराजजीलाई सोध्नु पर्यो भनेर गुरु महाराजजीको पास आमा छोरा जान्छन् र गुरु महाराज प्रणाम मेरो, कि मेरो छोराको दाँत दुखेको कति डाक्टर देखाइसके ठिक भएन र मेरो छोराको दाँत दुख्न कसरी ठिक हुन्छ भनेर आमाले सोध्छिन् डाक्टरलाई, मतलब गुरु महाराजजीलाई। गुरु महाराजजीले भन्नुहुन्छ, हेर आज होइन, आजको एक हप्ता पश्चात तिमी मेरो पासमा आउनु, म यसलाई दबाई सिकाइदिन्छु। एक हप्ताको बादमा जब फेरि ऊ जान्छिन्, हजुरको पासमा आएको छु, बताइदिनुहोस् मेरो बच्चाको दाँत दुख्न कसरी ठिक हुन्छ। त त्यतिखेर गुरु महाराजजीले भन्नुहुन्छ कि तिमी आफ्नो बच्चालाई गुलियो चिज नदिनु, गुड चाहिँ बिल्कुलै नदिनु, गुडले यो बच्चालाई अति नै नोक्सान गर्छ र गुड नदिनु भनेर उसले भनेको हुन्छन्। र त्यतिखेरै आमाले भन्नुहुन्छ, त्यति नै यति नै कुरा भन्नु थियो भने किन तपाईँले एक हप्ता पर्खाउनु भयो, पहिल्यै भनिदिनु भएको भए त भइहाल्थ्यो नि भनेर उहाँले भन्दाखेरि गुरु महाराजले भन्नुहुन्छ, हेर मैले पनि अनुभव गरेको थिइनँ र म नै गुड खाँदै थिएँ, तर जब मैले अनुभव गरेँ आफ्नो जीवनमा दाँत दुखेको दबाई चाहिँ के हो र दाँतलाई नोक्सान केले गर्दो रहेछ भन्ने मैले अनुभव गरेँ, तब त तिमीलाई बताएँ। त मेरो भन्नुको मतलब आदरणीय श्रोतावृन्द कि हजुर हाम्रो जीवनमा पनि जब हामीले सत्यलाई प्राप्त गर्छौँ, अद्भुत त्यो भगवानको नामलाई, सूक्ष्म त्यो ज्ञानलाई प्राप्त गर्छौँ, म शब्दलाई प्र्याक्टिकल गर्छौँ, तब त हामीले अरूलाई पनि सुनाउन सक्ने रहेछौँ। जब हामीले जानेकै छैन भने जनाउने कसरी? त्यसरी नै भनेको छ, जो जानी देहु जनाई, जानत तुमही तुमै हो जाई। जसले जानेको छ उसैले नै जनाउन सक्छ, बलेको दियोले नै अर्को दियो बाल्न सक्छ भनेर मैले हजुरलाई पहिल्यै सुनाइसकेको थिएँ। आदरणीय वृन्द, हामीले पनि विचार गरौँ, हामी पनि त्यो सत्यको बाटोमा हिँडेर त्यो आत्मतत्त्वलाई जानेर हामीले आफ्नो जीवनलाई सफल र सार्थक बनाऊँ भन्दै हामी हजुरहरूलाई अझै पनि हर शुक्रबार हजुरहरूलाई बताउनेछौँ। र साथमा के हेर्नुहोस्, ज्ञानको कुराहरू र मेरो जीवनको लक्ष्य र कर्तव्यहरू के रहेछ भन्ने बारेमा हजुरहरूले जान्न चाहनुहुन्छ भने अवश्य रेडियो लुम्बिनी सुन्नुहोला र आउनुहोस् र त्यो सत्यलाई जानौँ। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, त्यसै बखत पार्थ अवतार म धर्दछु भनेर श्री कृष्ण महाराजले गीतामा सम्झाउनु भयो। र त्यो धर्मको ग्लानि त भइरहेको छ, चारैतर्फ हेऱ्यौँ भने अत्याचार, भ्रष्टाचार, पापाचार दिन 3 गुणा रात चौगुणा बढिरहेको छ। नराम्रो चोरी जारी हर प्रकारको वातावरण अशान्ति फैलिरहेको छ। यस्तो स्थिति परिस्थितिमा हजुर हामीले सत्यको खोजी अवश्य गर्नुपर्ने रहेछ। त्यसैले जब हामीले सत्यको खोजी गर्छौँ, हामी असत्यदेखि अवश्य टाढो रहन्छौँ। असत्यले हजुर हामीलाई कहिल्यै पनि साथ दिँदैन, कहिल्यै न कहिल्यै झुट कपट प्रकट भइहाल्छ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, सच्चाई छुप नहीं सकती, बनावटी असुलों से, खुशबू आ नहीं सकती बनी कागज के फूलों से। कि सत्य कहिले पनि लुक्न सक्दैन।
सत्यलाई लुकाउन सक्दैनौँ। सत्यलाई लुकायौँ भने हजारौँ झुटलाई तयारी गर्नुपर्छ, तर कहिले न कहिले झुट प्रकट भइ नै हाल्छ। त्यसैले ज्ञानीहरूले सम्झाउनुहुन्छ, तिमी सत्यको सङ्गत गर, असत्यदेखि तिमी टाढो जाऊ र सत्यको खोजी गर। मेरो जीवनमा कुन चाहिँ यस्तो अद्भुत शक्ति छ, मेरो जीवनमा सुख र शान्ति आनन्द दिन्छ, त्यो आनन्द दिनेवाला शक्तिलाई जानौँ र आफ्नो जीवनलाई सफल र सार्थक गरौँ भन्दै आदरणीय श्रोतावृन्द, जाँदा जाँदै हजुरहरूलाई शुभ दीपावली, भाइटिकाको शुभ अवसरमा हजुरहरूलाई एक सन्देश। हर शनिबार 1 बजेदेखि लिएर 4 बजेसम्म नेपाल मानव धर्म हंस योग आश्रम बुटवलमा सत्सङ्ग भजन कीर्तन हुन्छ। बालबालिकाहरू त्यहाँ आउनेछन्। युथको भाइ बहिनीहरू पनि आएर आजको युगमा हेर्नुहोस्, भाइ बहिनीहरूको गतिविधिलाई हेर्नुहोस्, समाजको गतिविधिलाई हेर्नुहोस्, कति विकृति फैलिरहेको छ। यस्तो स्थिति परिस्थितिमा हामीले युथको भाइ बहिनीहरूलाई अति नै राम्रो र सरल र सजिलो बाटो देखाउन अति आवश्यक छ। र हजुरहरू सबै बुजुर्ग समझदार हुनुहुन्छ। आउँ हामीले आफ्नो पिँढी, आफ्नो बच्चाहरूलाई, आफ्नो बालकहरूलाई सत्य बाटोमा लगाएर हामी आफ्नो जीवनलाई धन्य र महान बनाऔँ भन्दै शुभ दीपावलीको शुभकामना दिँदै यो सहकर्मी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म सबैसँग अर्को शुक्रबार फेरि पुनः भेट हुनेछौँ। शुभ दीपावली। हरि ओम तत्सत।
आजको मानव धर्म सन्देश कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हजुरको अमूल्य सुझाव अनि जिज्ञासाको लागि
सम्पर्क नेपाल मानव धर्म सेवा समिति, श्री हंसयोग आश्रम बुटवल, प्रदेश सभा सचिवालय सँगैको भवन। फोन 071 548 522 र इमेल butwalashram@gmail.com।